नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म राधिकालो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाल कम्युनिस्ट पार्टीले रुकुम पूर्वमा 30औं जनयुद्ध दिवस मनायो। 252 जना शहीद स्मरण गर्दै शहीद परिवारको सम्मान कार्यक्रम आयोजना। निर्वाचन नजिकैसँगै रौतहट 1 को चुनावी अङ्कगणितमा सर्वत्र चासो। बिना गठबन्धन उम्मेद्वार बन्दा नेकपा सहसंयोजक माधवलाई चुनौती, 39 जना प्रतिस्पर्धामा। भाषण होइन विकास चाहिन्छ सिन्धुलीका मतदाताको स्पष्ट सन्देश। काम गर्ने उम्मेद्वारलाई मात्र मत दिने, दलभन्दा एजेन्डा पहिलो प्राथमिकता रहने मतदाताको मानसिकता। र निर्वाचन आयोगद्वारा कर्णालीका 10 जिल्लामा मतपत्र पठाउन थालियो। 58 जिल्लामा 124 क्षेत्रमा छपाई सम्पन्न, 1 करोड 57 लाख भन्दा बढी मतपत्र तयार। आजको प्रदेश समाचार सुरु गरौं नेकपाले जनयुद्ध दिवस मनाएको सम्बन्धीको समाचारबाट। नेपाली कम्युनिस्ट पार्टी नेकपाले रुकुम पूर्वमा 30औं जनयुद्ध दिवस मनाएको छ। जनयुद्धको सुरुवात भएको रुकुम पूर्वमा शहीद तथा बेपत्ता परिवार, घाइते, अपाङ्ग र रुकुमेलीसँग जनयुद्ध दिवस मनाउन पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बिहिबार साँझ रुकुम पूर्व पुगेका छन्। विक्रमसम्म 2052 फागुन 1 गते तत्कालीन माओवादीले सुरु गरेको जनयुद्ध 10 वर्षसम्म चलेको थियो। जनयुद्धको प्रमुख नेता प्रचण्ड पहिलो पटक रुकुम पूर्वमा जनयुद्ध दिवस मनाउन आएका हुन्। रुकुम पूर्व जनयुद्धको उपलब्धि संघीयतापछि बनेको कान्छो जिल्ला हो। संघीयताले जन्माएको रुकुम पूर्वबाट उनी प्रतिनिधि सभा सदस्य उम्मेद्वार हुन्। भूमे गाउँपालिका 2 खावाङ बगरमा आज आयोजना भएको कार्यक्रममा नेकपाका संयोजक प्रचण्डले शहीद परिवारलाई सम्मान गरेका थिए। अब नेकपा संयोजक प्रचण्डले रुकुममा जनयुद्धको शुभकामना दिएको बारे समाचार। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्वबाट समाजवादको नयाँ यात्रा सुरु गर्ने संकल्प लिएको बताएका छन्। 10 वर्षे सशस्त्र युद्ध सुरु गरेको रुकुम पूर्वबाट शुभकामना सन्देश दिँदै प्रचण्डले नयाँ ऊर्जासहित अघि बढ्ने बताएका छन्। तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गते रुकुमको 8 बेसकोट प्रहरी चौकी, रोल्पाको होलरी प्रहरी चौकी, सिन्धुलीगढी प्रहरी चौकी र गोरखाको च्याङ्ली स्थित कृषि विकास बैंकमा आक्रमण गर्दै सशस्त्र युद्ध सुरु गरेको थियो। त्यही सशस्त्र युद्धलाई माओवादीले जनयुद्ध भन्ने गरेको छ।
नेपालमा आमूल परिवर्तनका लागि जनयुद्धको ऐतिहासिक पहल भएको आज 30 वर्ष पूरा भएर 31 वर्षमा प्रवेश गरेको छ।
यस वर्षको जनयुद्ध दिवस आफ्नो लागि विशेष भएको प्रचण्डले बताएका छन्।
यस ऐतिहासिक दिनमा सबभन्दा पहिला त म युगान्तकारी परिवर्तनको निम्ति आफ्नो प्राणको आहुति दिने जनयुद्धका ती महान शहीदहरू प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सबै बेपत्ता योद्धा र घाइते अपाङ्गहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। यो वर्षको जनयुद्ध दिवस हामीले नेपाली क्रान्तिको केन्द्रीय किल्लाको रूपमा, आधार इलाकाका रूपमा यहाँका हजारौं शहीदहरूले रगत बगाएको भूमि रुकुम पूर्वबाट मैले यो सम्बोधन गर्दैछु। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो।
जनयुद्धमा रुकुमेली जनताको उत्प्रेरणाबाट नै ऊर्जा पाएको भन्दै प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा गरिब, महिला तथा आदिवासी जनजातिको योगदान निर्णायक रहेको उल्लेख गरे। संयोजक प्रचण्डले राष्ट्रको वर्तमान परिस्थिति चुनौतीपूर्ण रहेको उल्लेख समेत गरे। 2084 सालमा गर्ने भनिएको निर्वाचन 2082 सालमै गर्नुपर्ने अवस्था सिर्जना भएको बताउँदै उनले देश कठिन मोडबाट अगाडि बढेको धारणा राखे।
धेरै किसिमका चुनौतीको सामना गर्दै जनयुद्धलाई निरन्तर अगाडि बढाउने काम गर्यौं। यहीँका जनतासँग बसेर उनीहरूकै दुःख सुखसँग चाहिँ समेटिएर हामी अगाडि बढ्ने संकल्प गर्यौं। यहीँका जनता, आदिवासी जनजाति, दलित, महिला, सबै उत्पीडित वर्ग समुदायको उत्प्रेरणाबाट हामीले ऊर्जा प्राप्त गरिराख्यौं। आज 30 वर्ष पुगेर 31 वर्षमा आउँदा फेरि एकचोटि यहीँका जनतासँग, यहीँका आदिवासीहरूसँग, दलितहरूसँग, महिलाहरूसँग, किनकि यति धेरै वीरताका कृतिमान छिपेका छन्। अहिले हामी जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, मानिसहरूले सायद गहिरो गरी जनयुद्धले कायम गरेको ऐतिहासिक कृतिमानलाई आत्मसात गर्न सकेका छैन।
जनयुद्धकालीन संकल्प र दृढतासहित अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै उनले नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्ने अभियान सञ्चालन गरिने बताए। अब कंग्रेस सभापति गगन थापाले सर्लाहीमा दिएको मन्तव्यबारे समाचार। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले यदि कसैले नयाँ पार्टीमा भोट दिन्छु भन्नेमा त्यो कंग्रेस रहेको बताएका छन्। सर्लाहीको धनकौलमा आयोजना गरिएको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अबको देश युवाहरूको काँधमा रहेको र युवाहरूलाई देखेको पछि खुसी लागेको बताए। उनले युवाहरूले नै यो देश हाँक्ने भएकोले सक्रिय सहभागिता हुनुपर्ने बताए।
मैले लिड गरेको नेपाली कङ्ग्रेस पार्टी आजको दिनको नेपालको सबैभन्दा नयाँ शक्ति हो, किनकि त्यो नयाँ सोचको साथ आएको छ, नयाँ जोसको साथ आएको छ। यो तपाईँले तल यो मेसेज लगिदिनुपर्छ। दोस्रो कुरा, अब 5 वर्ष छ देशको, यो 5 इयर्स नेपालले खेर फाल्नु हुँदैन। यो 5 वर्ष भनेको अपर्च्युनिटीको 5 वर्ष हुनुपर्छ। यो 5 वर्षको भरमग्दुर प्रयोग नेपालले गर्नुपर्छ, किनकि नेपालसँग जम्मा 17-18 वर्ष मात्रै टाइम बाँकी छ भन्ने मेरो तर्क हो। किन नेपालमा अहिले युवाको जनसङ्ख्या एकदमै धेरै छ। किन धेरै छ? किनकि हाम्रो मिडियम एजै जम्मा 23.5, अर्थात् नेपाल युवा देश हो।
थापाले अहिले मधेसको जग बलियो बनाउन शिक्षा जरुरी रहेको तर त्यसअघि भोट मार्फत युवाहरूले जिताउनु पर्ने बताए। उनले अब कंग्रेसले घोषणापत्रमा पनि सर्लाहीको मागबारे ल्याउने तयारी भइरहेको बताए। उनले कंग्रेस पार्टीसँग देश चलाउने उत्साह र अनुभव दुवै रहेकोले सर्लाही मात्रै होइन देशको नेतृत्वका लागि जिम्मेवारी दिन आग्रह गरे। अब कञ्चन गाउँपालिकाकी राप्रपा नेत्री सबरुन नेसा मुसलमान उज्यालो पार्टी नेपाल प्रवेश गरेको समाचार। कञ्चन गाउँपालिकाकी राप्रपा नेत्री सबरुन नेसा मुसलमान उज्यालो नेपाल पार्टी प्रवेश गरेकी हुन्। कञ्चन गाउँपालिकामा राप्रपा नेपालबाट 2079 सालको स्थानीय तहमा गाउँपालिका उपाध्यक्षमा उम्मेद्वार बनेकी महिला नेत्री मुसलमानले उज्यालो नेपाल पार्टी प्रवेश गरेकी हुन्। पार्टी प्रवेश गर्दै मुसलमानले सबै पुराना दलहरूले जनताका पीर मर्का नबुझेको र कुलमान घिसिङले नेपाललाई लोडसेडिङ मुक्त गराएकाले पनि आफूले राप्रपा परित्याग गरी उज्यालो नेपाल पार्टी प्रवेश गरेको बताइन्। उनले रूपन्देही 5 का उम्मेद्वार अधिवक्ता केशव भट्टराईको योग्यता, क्षमता र एजेन्डा रूपन्देहीको विकासका लागि रहेकोले पनि आफूले उनलाई सहयोग गरेको बताइन्। रूपन्देही 5 का उम्मेद्वार अधिवक्ता केशव भट्टराईले नेत्री मुसलमानमा अबिर लगाएर अभिनन्दन गर्दै पार्टी प्रवेश गराएका हुन्। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा चर्चामा रहेको क्षेत्र मध्ये एक हो मधेस प्रदेशको रौतहट 1। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपाल यस क्षेत्रबाट उम्मेद्वार बनेका कारण यो क्षेत्र चर्चामा छ। गत निर्वाचनमा कंग्रेससँग गठबन्धन गरेका नेपाललाई यो निर्वाचनमा भने कंग्रेस नै मुख्य चुनौती बन्ने देखिन्छ।
रौतहट निर्वाचन क्षेत्र नम्बर 1 मा राजदेवी नगरपालिका, गौड नगरपालिका, माधव नारायण नगरपालिका, यमुनामाई गाउँपालिका, दुर्गा भगवती गाउँपालिका, गडुरा नगरपालिकाको वडा 1 र गढीमाई नगरपालिकाको वडा नम्बर 6, 7 र 8 रहेका छन्। रौतहट 1 मा यस निर्वाचनमा कुल मतदाताको संख्या 1,08,726 जना रहेका छन्। 2079 सालको निर्वाचनमा रौतहट 1बाट तत्कालीन एकीकृत समाजवादीबाट माधव कुमार नेपाल विजयी भएका थिए। काङ्ग्रेस र तत्कालीन माओवादी केन्द्रसँग गठबन्धन गरेर चुनाव लडेका नेपालले 33,522 मत प्राप्त गरेका थिए। त्यस्तै दोस्रो भएका नेकपा एमालेका अजय कुमार गुप्ताले भने 26,922 मत पाएका थिए। 2079मा समानुपातिकतर्फ नेपाली काङ्ग्रेसले सर्वाधिक 19,119 मत प्राप्त गरेको थियो भने एमाले 11,089, एकीकृत समाजवादीले 9,578, जसपा नेपालले 6,935, जनमतले 6,288 र तत्कालीन माओवादी केन्द्रले 2791 मत प्राप्त गरेको थियो। यस निर्वाचनमा रौतहट 1 राजनीतिक दल र स्वतन्त्र गरेर 39 उम्मेद्वार रहेका छन्। यसपटक नेकपाबाट माधव कुमार नेपाल उम्मेद्वार बनेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसले अनिल कुमार झालाई उम्मेद्वार बनाएको छ। लोसपा छोडेर नेपाल सद्भावना पार्टीलाई पुनर्जीवित गरेका झा अन्तिम समयमा काङ्ग्रेसमा प्रवेश गरेर उम्मेद्वार बनेका छन्। त्यस्तै यस क्षेत्रमा एमाले अजय कुमार गुप्तालाई यसपटक पनि उम्मेद्वार बनाएको छ। त्यसैगरी यस क्षेत्रमा राजसपाले राजेश कुमार चौधरीलाई उम्मेद्वार बनाएको छ। गत निर्वाचनमा काङ्ग्रेससँगको गठबन्धनका कारण जित हासिल गरे पनि यसपटक सबै दल अलग अलग उम्मेद्वार भएकाले नेपाललाई चुनौती बढेको छ। माओवादी केन्द्रसँग एकता गरेर नेकपा बनाएपछि पनि गत निर्वाचनको समानुपातिक हेर्दा दुवै दलको कुल मत 11,000 रहेको छ। सो मत सबै पाए पनि जितका लागि पर्याप्त हुने देखिँदैन। त्यसैले यस निर्वाचनमा रौतहट 1मा एमाले र काङ्ग्रेसको प्रतिस्पर्धा हुने देखिएको छ। गत निर्वाचनमा एक्लै चुनाव लड्दा पनि एमालेका अजय कुमार गुप्ताले 26,000 भन्दा बढी मत प्राप्त गरेकाले उनी यस चुनावमा राम्रो अवस्थामा देखिएका छन्। साथै जसपा नेपाल र जनमतका उम्मेद्वारले कति मत प्राप्त गर्छन् भन्नेमा पनि यस क्षेत्रको चुनावको नतिजा आउने देखिन्छ।
अब सिन्धुलीको चुनावी माहौलबारे समाचार। देश निर्वाचनको रौनकले तातिएको छ। टोल टोलमा चुनावी झण्डा फहरिएका छन्। उम्मेद्वारहरू घर दैलोमा मतदातासँग हातेमालो गर्दै भोट माग्न व्यस्त छन्। तर उत्साहका बीच सिन्धुलीका मतदाताहरू भने स्पष्ट सन्देश दिइरहेका छन्। यसपटक भाषण होइन, विकास चाहिन्छ। नयाँ दल होस् या पुरानो, शक्तिका प्रतिनिधि जसले जनताको दैनिक जीवनमा परिवर्तन ल्याउने ठोस एजेन्डा बोकेर आउँछ र काम गरेर देखाउने प्रतिबद्धता जनाउँछ, त्यही उम्मेद्वारलाई मत दिने उनीहरूको अडान रहेको छ। चुनावी माहौल तातिएसँगै सिन्धुलीका मतदाताले विकासमुखी नेतृत्वको खोजीलाई नै आफ्नो मुख्य प्राथमिकता बनाएका छन्।
नमस्कार, यतिखेर हामी सिन्धुली माडीमा छौँ। देश निर्वाचनमय बनेको छ। उम्मेदवारहरू यतिखेर घर दैलो अभियानमा छन् र मतदाताहरू पनि मत दिनको लागि उत्साहित छन् र यही विषयमा हामी मतदाताहरूसँग के चाहन्छन्, उनीहरू कस्ता खालका उम्मेदवार चाहन्छन्, यही विषयमा हामी मतदाताहरूसँग केही कुरा गर्न गइरहेका छौँ।
निर्वाचनलाई स्वाभाविक रूपमा लिएका छौँ र निर्वाचन केन्द्रित कुरा गरिरहँदा समग्र सिन्धुलीको क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 को यहाँको उम्मेदवारहरूलाई चाहिँ अहिले हामी विकासका नाममा आर्थिक रूपमा हामी यो काम गर्छौँ अथवा यति बजेट ल्याइदिन्छौँ भन्दा पनि यहाँको नेतृत्वले एउटा देशलाई नै एउटा यो विषम परिस्थितिलाई एउटा निकास दिन सक्ने एउटा सक्षम प्रतिनिधि हामीले सिन्धुलीबाट पठाउँदैछौँ र सँगसँगै विकासका सन्दर्भमा यहाँ जोडिएको हामीलाई विशेषतः सिन्धुलीलाई एउटा कृषि र सँगसँगै पर्यटनसँग जोड्न सक्ने र अहिले यहाँ औद्योगिक कारखानाका कुराहरू केही कुराहरू चाहिँ चुनावी प्रतिबद्धता पनि केही पाएका छौँ, यसलाई रोजगारीसँग जोड्न सक्ने र सिन्धुलीको पहिचान यहाँको जुनार लगायत विशेषतः जति कुरा गरे पनि यहाँको कृषि र पर्यटनलाई जोड्न सक्ने एउटा वातावरण बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
निर्वाचनलाई कसरी लिनु भएको छ मतदाताहरूले, त्यो विषयमा हामी एकजना अटो चालक हुनुहुन्छ, उहाँसँग केही कुरा गर्न गइरहेका छौँ।
निर्वाचनलाई चाहिँ अब तपाईँको राम्रो देश बनाउने होइन, तपाईँको राम्रो ऊ भएको भनौँ न, देश विकासको लागि राम्रो योगदान दिने भनौँ न, जनताको लागि दिने मान्छे चाहियो।
निर्वाचनले देशलाई चाहिँ परिवर्तन गर्न सकोस् र देशको एजेन्डा बुझेको, देशको समस्या बुझेको र विशेष गरी भुइँ मान्छे र तल्लो तहको समस्या समाधान गर्न सक्ने बुझेको र अलिकति अनुभव भएको, अध्ययन गरेको, पढे लेखेको र सबै क्षेत्रको राजनीति बाहेक सबै क्षेत्रको ज्ञान राखेको व्यक्ति यसपालिको उम्मेदवार हुनु र जित्नुपर्छ भन्ने मेरो भनाइ छ।
यो निर्वाचनमा व्यवसायीहरूको के छन् त प्रतिक्रिया? यहाँ मेडिकल व्यवसाय गरेर बस्नुहुने सिन्धुली माडीका व्यवसायीसँग छोटो कुराकानी गर्न गइरहेका छौँ।
नमस्कार, मेरो नाउँ केशव देवकोटा हो। म औषधि व्यवसायी हुँ।
अहिलेको निर्वाचन अन्यलपूर्ण नै लागिराखेको छ मलाई। यो हुन्छ हुँदैन अझै कन्फ्युज जस्तो पनि बुझिन्छ हामी बाहिर बस्ने मान्छेलाई, खासै त्यो छैन। तर पार्टी गतिविधिमा एमाले अग्रपङ्क्तिमै देखिन्छ जस्तो छ।
यतिखेर हामी सिन्धुलीमै छौँ र हामी प्रतिक्रिया लिने क्रममा हामी युवाहरूसँग पनि थोरै प्रतिक्रियाहरू लिन गइरहेका छौँ। यतिखेर हाम्रो माझमा युवा हुनुहुन्छ, उहाँसँग चाहिँ हामी थोरै निर्वाचन सम्बन्धी कुरा गर्छ। हजुरको अपेक्षा कस्तो छ यो निर्वाचनलाई लिएर? कस्ता खालका उम्मेदवारहरू तपाईँहरूको रोजाइमा छन्, चयन गर्नु?
सर्वप्रथम नमस्कार। अब यो निर्वाचन पनि आइरहेको छ। यो अवस्थामा चाहिँ अहिलेको युवाहरूले चाहिँ, आम युवाहरूले चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भने केही परिवर्तन चाहिँ चाहेको छ। देशलाई चाहिँ एउटा भनौँ न सही गन्तव्य, सही बाटोमा चाहिँ लान सक्ने सक्षम उम्मेदवारहरूलाई चाहिँ युवाहरूले चुन्नुपर्छ र चुन्ने पनि छ भन्ने मलाई लागेको छ।
अब कर्णालीमा मतपत्र पुगेको समाचार। निर्वाचन आयोगले कर्णाली प्रदेशका विभिन्न 10 जिल्लामा मतपत्र पठाउन थालेको छ। मतपत्र छपाई सम्पन्न भएका सो प्रदेशका 10 जिल्लामा 12 निर्वाचन क्षेत्रमा ढुवानी गर्न थालेको हो। आयोगका अनुसार कर्णाली प्रदेशका सल्यान, रुकुम पश्चिम, डोल्पा, मुगु, हुम्ला, कालीकोट, जुम्ला, जाजरकोट, दैलेख र सुर्खेतका निर्वाचन क्षेत्रमा मतपत्रको ढुवानी गरिएको आयोगले जनाएको छ। यस्तै 58 जिल्लाका 124 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको आयोगले जनाएको छ। कुल 1,57,78,000 मतपत्र छपाई सम्पन्न भएको छ। हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभाको मतपत्र छपाई सम्पन्न भएको छ। यसैगरी सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोरखा, म्याग्दी, पर्वत, बर्दघाट, सुस्ता पश्चिम, नवलपरासी, मोरङ, उदयपुर, मुस्ताङ, लमजुङ, तनहु, स्याङ्जा, बर्दिया, रुकुम पूर्व, दाङ, बाँके, नवलपरासी 9, बर्दघाट, सुस्ता पूर्व, पाल्पा, अर्घाखाँची, प्युठान, रूपन्देही, रोल्पा, मनाङ, रामेछाप, सिन्धुली, रसुवा र सिन्धुपाल्चोकको मतपत्र समेत छपाई सम्पन्न भएको छ। आयोगका अनुसार हालसम्म 14,341 बाकस मतपत्र प्याकिङ भइसकेको छ। हाल दैनिक करिब 1000 बाकस मतपत्र प्याकिङ र 13 देखि 15 लाखसम्म मतपत्र छपाई सम्पन्न भएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानोठिमीमा मतपत्र छपाई भइरहेको छ। पहिलो चरणमा 10,98,200 नमुना मतपत्र छपाई गरी विभिन्न जिल्लामा पठाइसकिएको आयोगले जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सुरु गरी माघ 13 गते 2,08,30,000 मतपत्र छपाई सम्पन्न गरी प्याकिङ तथा रुजु समेत गरी ढुवानीका लागि तयारी अवस्थामा राखिएको पनि आयोगले जनाएको छ। यस्तै प्रत्यक्षतर्फको निर्वाचनका लागि 2,03,23,000 मतपत्र छाप्नुपर्ने आयोगले जनाएको छ। यही माघ 16 गते बिहानदेखि प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सुरु भएको हो। प्रधानमन्त्री सुशीला कार्कीले सबै मिलेर आगामी प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउनु पर्ने बताएकी छिन्। शुक्रबार ताप्लेजुङको पाथिभरा र फुङलिङ क्षेत्रमा स्थानीय बासिन्दा तथा सरकारी अधिकारीहरूसँग अन्तर्क्रिया गर्दै प्रधानमन्त्री कार्कीले अहिले हुन लागेको निर्वाचन नियमित जस्तो सामान्य नभई देशको भविष्य कोर्ने निर्वाचन भएकोले सबै मिलेर आगामी निर्वाचनलाई सफल बनाउनु पर्ने बताइन्। प्रधानमन्त्री कार्कीले निर्वाचनमा शान्ति, सुरक्षा, स्वच्छता र मितव्ययिता सबै कोणबाट भविष्यका लागि मानक बन्ने गरी काम गर्न स्थानीय अधिकारीलाई निर्देशन समेत दिइन्। प्रधानमन्त्री कार्कीले निर्वाचनको तयारीका लागि आफूले हिमालीदेखि सबै क्षेत्रको जानकारी लिएकाले तोकिएको समयमा शान्तिपूर्ण रूपमा निर्वाचन हुनेमा सरकार ढुक्क रहेको उनले बताइन्।
तर हेर्दाखेरि सबै जिल्लाहरू अब त्यहाँ घुमियो पनि शान्त देखिन्छ, कहीँ केही विवाद त्यस्तो देखिँदैन।
यसो हेर्दाखेरि शान्ति नै होला। ताप्लेजुङमा पनि अहिले राम्रो छ इन्भाइरोमेन्ट, किनभने 13 जना छन्, स्वतन्त्र उम्मेदवार कोही छैन होइन, परम्परागत रूपबाट उठिआएकै मान्छेहरू होला।
सो क्रममा ताप्लेजुङका मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश विकास श्रेष्ठ, प्रमुख जिल्ला अधिकारी शिवराज सेढाई, सुरक्षा अधिकारी लगायतले निर्वाचन तयारी र सुरक्षा अवस्थाका बारेमा प्रधानमन्त्री कार्कीलाई जानकारी गराएका थिए। अब आम जनता पार्टी आजपाले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको समाचार। आम जनता पार्टी आजपाले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा आयोजित कार्यक्रममा आजपाले प्रतिनिधि सभा निर्वाचन 2082 लक्षित गर्दै घोषणापत्र सार्वजनिक गरेको हो। सिस्टम सुधार, स्थिर सरकार, मोबाइल नै हो बदलावको आधार भन्ने नारा सहितको घोषणापत्र आजपा अध्यक्ष प्रभु शाह, नेता ऋषि धमला लगायतको उपस्थितिमा सार्वजनिक गरिएको हो। घोषणापत्र सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै आजपा नेता एवं रौतहट 4 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार ऋषि धमलाले देशको विकास संकल्प बोकेका छन्। दशकौंदेखि पुराना पार्टीहरूले आफू अनुकूल राज्य सत्ताको दुरुपयोग गर्दा जनताको अवस्था बदलिन नसकेको धमलाको भनाइ छ।
राजनीति नेतृत्व भ्रष्ट भए, इमान्दार भएनन्।
त्यसैले अब विकास
उनीहरूले पार्टीको कार्यकर्ताको लागि काम गरे, देश र जनताको लागि काम गरेन। म भन्छु, पहिला जनता हो, जनता, देश र जनताको पक्षमा काम गर्नुपर्छ। नेता भनेको दूरदर्शी हुनुपर्छ, इमान्दार हुनुपर्छ, विकास प्रेमी हुनुपर्छ, जनताको लागि काम गर्ने हुनुपर्छ र जनताको चाहना अनुसार काम गर्नुपर्छ। ऋषि धमला हरेक काम गर्न सक्ने व्यक्ति हो। मैले रौतहट 4 को उम्मेदवारी दिएर म निर्वाचन क्षेत्रमा गइरहँदा मैले उठान गरेका मुद्दा भनेको देशको जनताको मुद्दा हो। कुन चाहिँ नेता गएर जनताको बिचमा छलफल गर्न सक्छ, म भन्न चाहन्छु, प्रश्न गर्न चाहन्छु। ऋषि धमला जनताका धेरै प्रश्नको जवाफ दिन्छ। को छ जवाफ दिए हेरौँ न ल। खुलम खुला जनताको बिचमा गएर जनताको प्रश्नको सामना गर्न सक्छन्? ऋषि धमलाले सक्छ, हरेक प्रश्नको उत्तर दिन सक्छ। त्यो पारदर्शिता ऋषि धमला।
विकास र निकासका लागि आजपा नै निर्णायक रहेकोले मतदातालाई आफ्नो अभिमत दिन धमलाले आह्वान समेत गरेका छन्। त्यस्तै पार्टी अध्यक्ष प्रभु शाहले भाषणभन्दा व्यवहारमा विकासको ग्यारेन्टी गरिएको बताएका छन्। मोबाइल चिन्ह लिएर चुनावमा होमिएको आजपाले
कर आतंक घटाउने, करको दायरा र दरलाई घटाउने र भ्रष्टाचारलाई शून्यमा ल्याउने अनि गर्न सकिएन भने कम्तीमा चाइना र इन्डियाभन्दा हाम्रो उत्पादन सस्तो हुनुपर्छ। त्यो सस्तो गर्न सकिएन भने हाम्रो अर्थतन्त्रलाई बचाउन सकिन्न, रोजगारी पनि सृष्टि गर्न सकिन्न, बेरोजगारीको समस्या पनि हल गर्न सकिन्न भन्ने कुरा सही ढङ्गले बुझ्न र बुझाउन जरुरी छ भनेर विशेष आग्रह गर्न चाहन्छु। तर अहिले मूल समस्या भनेको अहिले पार्टीहरूको बिचमा जो ध्रुवीकरण छ, कसरी चिन्ने सही र गलत, हामीले लगातार भनिरहेका छौँ कि यो सबै सिस्टम जो अहिलेको जो सिस्टम छ त्यसलाई हामी लुटकारी सिस्टम भने पनि हुन्छ।
मोबाइल चिन्ह लिएर चुनावमा होमिएको आजपाले देशको समग्र अर्थतन्त्र, शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन र ऊर्जा क्षेत्रमा योजनाबद्ध ढंगबाट काम गरेर परिवर्तनको सपना पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। लुटकारी व्यवस्था, दलाल दलतन्त्र, भ्रष्टाचार तथा कर आतंक विरुद्ध संघर्ष गर्दै आएको आजपाले शासन व्यवस्थामा आम जनताको सहभागिता सुनिश्चित गर्न आन्दोलन गर्दै आएको जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल कम्युनिस्ट पार्टीले रुकुम पूर्वमा 30औं जनयुद्ध दिवस मनायो। 252 जना शहीद स्मरण गर्दै शहीद परिवारको सम्मान कार्यक्रम आयोजना। निर्वाचन नजिकैसँगै रौतहट 1 को चुनावी अङ्कगणितमा सर्वत्र चासो। बिना गठबन्धन उम्मेद्वार बन्दा नेकपा सहसंयोजक माधवलाई चुनौती, 39 जना प्रतिस्पर्धामा। भाषण होइन विकास चाहिन्छ, सिन्धुलीका मतदाताको स्पष्ट सन्देश। काम गर्ने उम्मेद्वारलाई मात्र मत दिने, दलभन्दा एजेन्डा पहिलो प्राथमिकता रहने मतदाताको मानसिकता।
निर्वाचन आयोगद्वारा कर्णालीका 10 जिल्लामा मतपत्र पठाउन थालियो। 58 जिल्लाका 124 क्षेत्रमा छपाई सम्पन्न। 1 करोड 57 लाख भन्दा बढी मतपत्र तयार। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राईम टेलिभिजन। नमस्कार।